यदि चुनाव जबरजस्ती यो सरकारले गर्छ भने यो देशमा अर्को विद्रोह, अर्को खतरनाक विद्रोह हुन्छ, जसको यसको शैली अकल्पनीय हुन सक्छ। त्यो कुरामा सरकार गम्भीर हुन आवश्यक छ। जेनजीका मागहरू पुरा भएनन् भने र जेनजीको बलमा बनेको सरकारले त्यो सङ्केत देखाएन भने यो सरकार रहँदैन र रहनु पनि हुँदैन। र जबरजस्त ढङ्गले यो सरकार चुनावमा जान्छ भने जेनजीहरू हातमा दही जमाएर बस्दैनन्। जेनजीहरू जसरी 73 जनाले गोली खाएका थिए भने अब हामी हजारौँजना गोली खान तयार छौँ, तर हामी चुनाव हुन दिन्नौँ। हाम्रा मागहरू पुरा हुनुपर्छ। पुरा भएपछि बल्ल देश चुनावमा जान्छ, अथवा चुनाव हुनैपर्छ भने चुनाव गराउने भए त त्यतिखेर दुई तिहाईको ओली सरकार थियो, उसले 2 महिनामा चुनाव गराइदिन्थ्यो नि। के हामी 84 चुनाव 82 हुनुपर्छ भने गोली खाएका हौँ? हामीले सडकमा प्रहरीका लट्ठी खाएका हौँ? के त्यो माइतीघरमा ढलेको युवा, संसद भवन अगाडि ढलेको युवाले चुनाव मागिरहेको थियो कि भ्रष्टाचारीलाई जेलमा हाल्नुपर्छ भनिरहेको थियो? त्यो कुरा बुझ्नु पर्दैन यो जगमा बनेको सरकारले। त्यो भए हुनाले हाम्रो म्यान्डेट, हाम्रो चाहना र हाम्रो माग भनेको चुनाव होइन, भ्रष्टाचारको अन्त्य होस्, यो देशको शासकीय स्वरूप परिवर्तन होस्, यो देशका संवैधानिक निकायहरू, न्यायालयहरू, प्रदेश निकायहरू, सम्पूर्ण निकायहरू युवाको माग बमोजिम, हाम्रो भावना बमोजिम अगाडि बढ्नुपर्छ भन्ने हो। हामी कुनै यो कुरा के पनि आउँछन्, यो देश एउटा जेनजी एउटा पुस्ताको मात्र होइन, यो देश सबै पुस्ताको, अल्फा ए एबिसी सबै पुस्ताको देश हो। तर चाहिँ जेनजी त्यस्तो पुस्ता हो, यो पुस्ता पढे लेखेको पनि छ, यो पुस्ता सक्षम पनि छ, यो पुस्तासँग जोस पनि छ, यो पुस्तासँग जाँगर पनि छ र यो पुस्ता सक्रिय पनि छ। त्यसो भए हुनाले यो पुस्ताले समग्र पुस्ताको नेतृत्व गर्न सक्छ र समग्र देशमा भएको कुरीति, कुशासन, भ्रष्टाचारलाई अन्त्य गर्ने ताकत राख्छ भनेर हामी अगाडि आएको। हामी यसलाई हाम्रो आन्दोलनलाई संस्थागत बनाएरै छाड्छौँ। सुशीला कार्कीहरूलाई हामी फेरि पनि भन्न चाहन्छौँ, यो माइतीघर मण्डलालाई भन्न चाहन्छौँ, तपाईँले हामीले जसरी सडकबाट तपाईँ एउटा अवकाश प्राप्त एउटा कर्मचारीलाई, एउटा न्यायालयको मान्छेलाई, जसरी घरमा बसेको मान्छेलाई हामीले प्रधानमन्त्री बनाउने हैसियत राखौँ, त्यसरी नै तपाईँलाई त्यो बालुवाटारको कुर्सीबाट सडकमा ल्याउन सक्ने ताकत राख्दछौँ। त्यसैले तपाईँले धेरै दम्ब नदेखाउनुहोस्, हाम्रो आन्दोलनको म्यान्डेटलाई बुझ्नुहोस्। अझै तपाईँसँग केही समय छ, समयले पर्खिँदैन, त्यो भए हुनाले तपाईँ अझै पनि सुझबुझ ढङ्गले अगाडि बढ्नुहोस् भन्न चाहन्छौँ। हामी आज यो शान्तिपूर्ण ढङ्गले हाम्रा घाइते साथीहरू, हाम्रा अङ्गभङ्ग भएका साथीहरू मार्फत आज हामीले सानो सन्देश दिन खोजिरहेका छौँ। अझै पनि यो सरकार अटेर गर्छ, अझै पनि ती भ्रष्ट नेताहरू, भ्रष्ट पार्टीहरूले यो आन्दोलनलाई कमजोर बनाउने, बदनाम बनाउने, यो आन्दोलनलाई हाइज्याक गर्ने अथवा यो आन्दोलन केही पनि होइन भन्ने बनाउने भाषा निर्माण हुन्छ र सरकार हाम्रो बलमा बनेको सरकारले कुनै काम गर्दैन भने हामी सोच्न बाध्य भइसकेका छौँ। फेरि निर्णायक आन्दोलन चाहिँ हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।